आज म पुरै ससुराली घरको लागि माछा बनाउँदैछु है साथीहरू। माछा खाइसक्नुभयो सासु मम्मीले साथीहरू, अब सोध्नुपर्छ ल। माछाको टेस्ट कस्तो थियो मम्मी? कस्तो थियो? ठेङ्गा ठेङ्गा देखाउँदै हुनुहुन्छ साथीहरू।
हेलो गाइस, नमस्ते, welcome back to Vlog.
नमस्ते, welcome back to our vlog. हजुरहरू सन्चै हुनुहुन्छ?
तिमी त बुढी भन्छौ, अस्मिता भन्छौ।
बुढी कहाँ भनेको मैले? अस्मिता त भन्छु नि बाबु। अनि यस्तो भन त साथीहरू, हजुरहरू सन्चै हुनुहुन्छ?
हजुरहरू सन्चै हुनुहुन्छ?
म पनि सन्चै छु।
म पनि सन्चै छु।
सो हेलो साथीहरू, नमस्ते and welcome back to again our new vlog guys. नयाँ दिन भ्लगमा सम्पूर्ण मेरो युट्युब फ्यामिलीलाई स्वागत गर्दै आजको भ्लग मैले स्टार्ट गरेँ होइन बाबु। अनि आज ठ्याक्कै भ्लग चाहिँ मैले बाबु स्कुल जाने बेलामा स्टार्ट गरेको छु साथीहरू। अस्मिताले ब्याग अनि बाबुको चाहिँ पानी बोतलहरू सबै बोकिसकेछ।
स्कुल आऊ।
किन बिस्कुट हौ, खाना खाएन र बाबु?
खायो तै पनि।
बाबु होमवर्क गर्यौ तिमीले?
अँ,
अँ नाइ भन्दैछ त छोराले।
त अस्तिको गरेको छैन, आजको त भइसकेको छ कि।
ए हे ए ल ल, अहिले चाहिँ बस आउन बाँकी छ कि साथीहरू। हिजो आज चाहिँ बस बाबुको चाहिँ भ्यान, बस त छैन, भ्यान एकदम छिटो आउँदैछ क्या। अनि त्यही भएर हामीले ठ्याक्कै बाबुलाई चाहिँ 8:45तिर चाहिँ रेडी पारिदिइहाल्छौँ। म हरेक कुरा सेयर गरेर खान्छु साथीहरू। आज सासु मम्मी अनि बुढीलाई चाहिँ अन्डा पकाएर खुवाउँदैछु है। I mean तिनैजनाको लागि हामीले अन्डा पकाएको छौँ। म जे कुरा पनि बराबर सेयर गर्छु है साथीहरू, म छलकपट छैन, कहिले पनि धेरै सानो गर्दिनँ। ल हेर्नु है साथीहरू, तिनटै बराबर छ नि, कुनै एङ्गलबाट ठुलो छ भन्नु त।
कहाँ बराबर छ?
यो सासु मम्मीको सबभन्दा ठुलो मम्मीलाई, त्यसपछि अलिकति मझौला चाहिँ बुढीलाई, सबभन्दा सानो म लिन्छु है।
हे भगवान्,
यो सानो हो, सानो अन्डा मै खान्छु ल, मै सन्तोष बान्छु क्या जेमा पनि साथीहरू, मै सन्तोष। ल खानुस् खानुस्, ज्वाइँले पकाएर कसो छोरो न हौ, सानो खाएको छु तै पनि लिन्छौ क्या।
ल मैले त्यसो भए म सानो लिन्छु, मै लिन्छु सानो,
मैले हेर त तिमीहरूलाई कत्रो ठुल्ठुलो दिएको छु।
मै लिन्छु सानो। देऊ।
ल खानु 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 खानु। जहिले अन्डा पकाउने बेलामा चाहिँ मलाई बनाउनु होला है, अरू चिज त पकाउँदिनँ साथीहरू। अन्डा पकाएर चाहिँ खुवाउन फेरि म माहिर छु क्या। अनि अन्डा काट्न सर्भ गर्न फेरि मलाई नै बोलाउनु पर्छ अस्मिताहरूले, किनभने सबभन्दा कम मै खान्छु नि त अन्डा।
देखिरहेको छ को कसले खान्छ त।
ल सबभन्दा सानो अन्डा मैले खाएँ है। आज बत्ती नभएर मात्रै खाँदै हुनुहुन्छ हामीसँग, नभए त सिरियल हेरी हेरी सेम बच्चा जस्तो क्या साथीहरू। मोबाइल चाहियो अगाडि, दुधी दुधी दम दम, नभए त जहिले अगाडि सिरियल त्यसपछि खाना खानुहुन्छ। पहिला बानी मेरो पनि थियो कि सानोमा टिभी खोलेर खाना खाने, अब चाहिँ हराइसक्यो।
साथीहरू, विजयको थालमा हेर्नु न कति आइटम छ।
अन्डा, अचार, भात, अनि यो चाहिँ के बनाइदिएको मेरो यो बरी अनि कद्दु।
बरीको झोल छ कि उसलाई बरी लिएको छैन।
लिँदिनँ बरी, मनै पर्दैन बरी, मनै पर्दैन बरी भन्ने बित्तिकै झर्को लाग्ने तरकारी लाग्छ मलाई।
दासको साग पनि उही खान्छ, दास पनि उही खान्छ।
ल साथीहरू अब खाना खान्छु है। साथीहरू अब हामी जाँदैछौँ तामा काट्नलाई है।
मेरो बाटो सबै भिज्यो भिज्यो।
दाउरा सबै सर्ट छ अब अस्मि तिम्रो। हामी तामा काट्न जाँदैछौँ साथीहरू, बाँसको तामा। अब यो भदौ महिनातिर चाहिँ होइन कुनै तरकारी मिठो लागेन भने तामा जिन्दाबाद, किनभने तामा चाहिँ अमिलो हुने गर्छ साथीहरू, अनि अमिलो अमिलो मिठो गर्छ क्या।
साथीहरू, म दाल खाँदा खाँदा थाकिसकेँ।
अनि मेरो बुढी चाहिँ मुसुरको दाल खाँदा खाँदा अगाइसक्यो साथीहरू। अनि त्यही भएर अब तामा सामा काटेर चाहिँ यो भदौ महिनाको लागि एक महिनाको लागि स्टक गरेर राख्नुपर्छ। आहा
मम्मी आउनु रहेछ।
खोइ मम्मी छैन त, हिँड न हामी दुवैजना। बाँसघारी त तिम्रो पुरै डुब्यो अस्मिता, पानी हेर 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 पोखरी भइसक्यो। कटहर पनि साथीहरू हामी खानुभन्दा बढी बाँडेर अनि बेचेर चाहिँ सकायौँ है। अब माथि छन् कटहरहरू, त्यही कटहर मात्रै छ। यसपालि कटहर हामीले खायौँ पनि निकै, बाँड्यौँ पनि निकै, बेच्यौँ पनि निकै साथीहरू। एउटै रुखको कटहर है, यही रुखको कटहर। यसले चाहिँ धेरै खुवायो, धेरै खुवायो साथीहरू। छोडिदेऊ क्या दाउराहरू। हेर्नु साथीहरू, अस्मिता दाउरा चाहिँ बचत गर्दैछ है। तिम्रो सबै दाउरा पानीमा डुबिसक्यो, अब तिमीलाई ग्यासमा खाना पकाउनु पर्छ एक महिना होइन साथीहरू। सबै दाउरा उसको डुबिसक्यो।
दुवैदिन घाम
अस्मिता फेरि बाँसघारी आयो भने चाहिँ त्यहाँबाट चाहिँ एउटा उठाउँछ, त्यहाँबाट उठाउँछ, अनि यसरी जम्मा गरेर राख्छ क्या साथीहरू। हेर्नु न, त्यहाँ पनि जम्मा गरेर राखेको छ, यहाँ पनि जम्मा गरेर राखेको छ। कतातिर हो, कुन चाहिँ बाँसको तामा काट्नुपर्ने भन्न?
उतातिर।
कता कता कताको बाँस?
कतापट्टि आयो?
फेरि बाँस पनि साथीहरू सबैको बाँसको तामा हुँदैन नि।
आ कठौना कस्तो कस्तो।
आहा, कटहर हेर्नु है साथीहरू, यो कटहर चाहिँ एकदम मिठो गर्छ है पाकेपछि। यो गुलियोवाला हो,
विजयको फेभरेट।
यो पातलोवाला बाँस हो कि साथीहरू? यो पातलो बाँसको चाहिँ हुँदैन कटहर, हामीले चाहिँ मोटो मोटो बाँसको काट्नुपर्छ। ऊ उहाँ रहेछ, यतातिर छ।
अलिक ढेल देऊ ल, शनिबार बेच्नलाई।
फेरि खानालाई मात्रै गरौँ न, उसलाई अब फेरि अब बेच्ने अरे। एक गाँस पनि खाएको छैन अहिले घरको तामा। यही बनाऊँ न त, छोडिदियो, यो एउटै छ।
कुन त्यो एउटै छ छोरी।
अँ, जहाँ बाक्लो हुन्छ नि त्यहाँ काटौँ न। कहाँ छ? ए उहाँ रहेछ साथीहरू।
कति छ कति छ उता उता उता।
कति त्यहाँ सकिँदैन काट्न, अप्ठ्यारो ठाउँमा छ, यहाँ काटिदिन्छु ल।
ए अप्ठ्यारो पो काट्दा
अप्ठ्यारोमा चाहिँ यो काट्ने बन्चरो पनि छिर्नु पर्यो नि त।
तल छ हौ, कहाँ अप्ठ्यारोमा छ? तल छ उता त।
यही काटौँ, उता पानी हिलो छ हेर न त्यहाँ।
हे भगवान, माथि तलदेखि मजा आउँदैछ।
माथिदेखि तलदेखि
पुरै राम्रो त छँदैछ।
भएन
त्यो तलदेखि मैले भनेको थिएँ कि अनि
यो पनि। बा बलियो हुन्छ यार।
बाँसो त बाँस बलियो हुँदैन।
सरी,
ल यो विजय बस्ने हात राख त,
ल देऊ।
फेरि मैले ल्याएको
मेन यो अप्ठ्यारो गर्दैछ क्या मलाई अघिदेखि। राख।
यो त झाङ छुट्टी हेर्नुहोस्।
हो अब भयो नि त।
घाम आयो विजय। के त्यसरी गरेको?
ल भयो नि त अब। ल पानी सुकेपछि आउनुपर्छ ल। अहिले पानी पानी छ कि साथीहरू, अनि उता हामी गएनौँ क्या, अनि त्यो भएर चाहिँ जहाँ सुक्खा थियो सुक्खा ठाउँबाट लिएर आइहाल्यौँ। पानी हेर्नु न एकदम बगिरहेछ पानी। ल जाम जाम, अब पछि बनाउनु पर्छ, पछि चाहिँ यो पानीहरू सुकेपछि साथीहरू अनि आउनुपर्छ क्या, अनि फेरि काट्नुपर्छ।
साथीहरू केमा खाना पकाउनु? मेरो दाउराको हालत यहाँ सबै भिजिसक्यो, पुरै पानी।
अब ग्यासमा पकाउने बुढी, अब ग्यासमा पकाउने होइन साथीहरू। अस्मिताको दाउराहरू सबै भिजिसक्यो कि साथीहरू, बिचरा रोइरहेछ ऊ। अब यो सर्छ अब साथीहरू होइन। अब पानी किनभने अहिले त पानी स्टार्टिङै हो, अब कति पर्छ पर्छ, 2 महिनासम्म लगातार पर्छ बर्खा असार श्रावणतिर। यो दाउराको एउटा नामो निशान पनि बच्दैन यहाँ।
म लग्छु सबै घाम आएपछि।
बिचरा अस्मिताको दाउरा भिजेछ। अब ग्यासमा पकाउनु पर्छ कठै। ओहो हो, अब धुवादेखि त बच्छौ।
नै मलाई घिन लाग्छ।
जेमा पनि घाटा छ भने कतैतिर कुनै न कुनै कुराले चाहिँ फाइदा पनि देखाउँछ क्या साथीहरू, बुझ्यौ नि।
कसरी
कुनै कुराको अन्तपछि कुनै कुराको सुरुवात हुन्छ।
ग्यासमा पकायो भने फाइदा
अब दाउरा तिम्रो यो सबै दाउराहरू सडो पानीमा चाहिँ अब कुहिएर जान्छ भनेपछि अब ग्यासमा खाना पकाउनु पर्छ है।
ग्यासमा।
अब ग्यासको सुरुवात भयो दाउराको अन्त भएपछि है साथीहरू।
साथीहरू आज चाहिँ किचनमा यहाँ के भन्छ विजयले माछा पकाउँदै हुनुहुन्छ हाम्रो सबैको लागि, यहाँ हेर्न सक्नुहुन्छ
साथीहरू today I am cooking fish for my ससुराली family. साथीहरू आज म पुरै ससुराली घरको लागि माछा बनाउँदैछु है साथीहरू,
माछा ग्रेभी।
किनकि हाम्रो पोखरीमा माछा छैन, नखाएको धेरै दिन भइसक्यो, अब मुख लतपताइरहेछ माछा खानालाई। अनि त्यही भएर आज माछा किनेर ल्याएको है साथीहरू। नभए त मेरो ससुराली घरतिर माछा किन्नु भनेको एकदमै एकदम एकदम कम मात्रामा हो कि माछा किन्दै किन्दिनँ होइन, खानु परे पोखरीबाट निकाल्थ्यौँ झिक्थ्यौँ।
ओहो
यसपालि अब माछाहरू सबै अर्काको पोखरी भागिसके, माछा एउटै छैन। मैले त्यत्रो 7-8 केजी भुर्रा माछा हालेको, भुर्रा सानो माछाहरू हालेको, त्यो सबै केही पनि छैन। अनि आज किनेर ल्याएको साथीहरू।
त्यही माछा आज म पकाउन गइरहेको छु हाम्रो सुनसरी स्टाइलले है साथीहरू। अस्मिताले त टमाटर हालिदिन्छ, माछा हालिदिन्छ, झोल हालिदिन्छ, भयो। तर म चाहिँ के के हालेको छु भने यसमा तोरी हालेको छु साथीहरू, अनि मसला ससलाहरू हालेको छु। अस्मिता तोरी हाल्दैन कि खासमा, अनि मैले चाहिँ तोरी हालेर बनाएको छु है साथीहरू। यहाँ देखाउन मजाले अस्मिता। यहाँ हेर्न सक्नुहुन्छ गाइज होइन, कस्तो दामी देखिरहेछ। अब म माछा एड गर्छु है यसमा।
ल।
यो चाहिँ माछा हो साथीहरू। अब यो सबै माछा चाहिँ म हाल्न गइरहेको छु, टाउको बाहेक। ल।
झोल भइगएको त।
झोल अब पख न पहिला। यो मेरो स्टाइल हो, सुनसरीको स्टाइल, मोरङ स्टाइल होइन। कति दुईटा अस्मिता, दुईटा विजय, दुईटा सासु मम्मी, अनि यो पनि, अनि यो पनि।
ए, यो कसको लागि?
त्यो चाहिँ नहालौँ ल, यो पुच्छर हालिदिन्छु, टाउको चाहिँ नहालौँ, टाउको।
बिहान खाने, भोलि बिहान।
भोलि बिहान हुन्छ नि त गाइस।
गन गन।
अब अस्मिता यसलाई चाहिँ यति गरेपछि होइन, यसरी चाहिँ यसरी दिनुपर्छ हो कि होइन। यो भयो मेरो टमाटर तोरीको मसलाहरूमा चाहिँ यसरी मैले ग्रेभी बनाएर साथीहरू। अब यसलाई एकछिन धेरै होइन, 2 मिनट जति चाहिँ, 2-3 मिनट जति चाहिँ छोपिदिने हो। अब यसरी के हुन्छ भन, के हुन्छ? माछाहरू नरम हुन्छ, किनभने माछा मैले तेलमा छाकेको छु साथीहरू। अब यसमा चाहिँ मसलाहरू छिर्छ, त्यसपछि झोल हाल्छु है। ल साथीहरू, धेरै होइन, 2 मिनटपछि अब यसमा झोल एड गर्छु है म। आज मेरो सासू बाजे ससुरा अस्मिता उङ्ली चाटेन भने चाहिँ के को ज्वाइँ होइन साथीहरू? कतिको झोल बनाइदिनु, कस्तो कतिको झोल खान्छौ तिमीहरू?
ठिक्कको। भयो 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 भयो।
ल।
दाउरा हालिदिनुपर्छ।
आहा, ल साथीहरू, अब झोल मैले हालिसकेँ। अब 5 मिनटमा हुनेछ रेडी मेरो माछा ग्रेभी। त्यसपछि म सासू ससुरा सबलाई खुवाएर टेस्ट पनि बुझ्नेछु कस्तो छ भनेर है, किनकि ज्वाइँले पकाएको छ नि त नि, अनि बुझ्नु पऱ्यो नि त टेस्ट। डेली त अस्मिताको हातको खाइराख्नु भएको छ नि। अब साथीहरू 5 मिनटपछि यो चाहिँ उम्लेपछि त्यसपछि म निकालिदिइहाल्छु है। साथीहरू माछा रेडी भइसक्यो, अब म निकाल्दैछु है यसलाई। ल एउटा फोटो खिच अस्मिता पहिला। ल माछा झोल रेडी। क्लोज गर न, क्लोजअप, पुरै क्लोजअप पुरै। ओके साथीहरू, तोरी माछा झोल टमाटर रेडी भइसक्यो। अब मेरो बुढी चाहिँ हाल अहिले भन्छ म मगरा माछा खाँदिनँ साथीहरू, यो चाहिँ मगरी माछा लाग्यो कि। अनि मगरा माछा चाहिँ अस्मितालाई मगरी त्यो क्याटफिस साथीहरू अस्मितालाई मन पर्दैन। अब त्यसले गर्दाखेरि मासु पनि छ। अब यो मासु अब यो मेरो पुरै फ्यामिलीको लागि मैले बनाइरहेको छु भने बुढीको लागि किन छोडिदिनु। आजको कुकिङ पुरै घरको लागि यो ज्वाइँले गर्नेछ साथीहरू। बुढीलाई आज आराम लुजा।
यो साथी मैले केलाइदिएको।
अब मेरो बुढी साथीहरू होइन, माइत जाँदा पनि आराम छैन, खाना पकाउनै पर्छ। बुढा घर जाँदा पनि खाना पकाउनै पर्छ। अनि उसलाई चाहिँ आराम दिने कहिले? उसले चाहिँ कुनै दिन त अब भान्सादेखि चाहिँ छुटकारा मिल्नु पर्यो नि कुनै दिन। अब त्यही भएर चाहिँ आजको दिन बुढाले बुढीलाई भान्सादेखि छुट्टी। ल यो चाहिँ छोपेर राखौँ ल।
ल।
खोइ त तिम्रो लागि लसुन अदुवाहरू।
मैले सबै थोक केलाइसकेँ।
ल फटाफट गाइस, अस्मिताको लागि मैले मासुहरू चाहिँ 2 मिनटमा पकाइदिइसकेँ है।
प्यारले
2 मिनटमा पकाइदिन्छु म, पकाइदिन्छु।
विजय।
ल ल म मजाले पकाइदिन्छु, जिस्केको म। भयो? मैले पकाएको छु नि, ज्वाइँले टेस्ट गरेर भन्नु। ए यत्तिकै त जान मिल्दैन नि यहाँबाट सिरियल हेर्नलाई साथीहरू। नचखाइकन त म त आफ्नो फिडब्याक नलिकन त फेरि जान दिन्न नि कसैले पनि। आज त सबको फिडब्याक लिन्छु। म पनि चाख्नु पहिला है यहाँ, म जान्न म तपाईँको सिरियल हेर्न। यहाँ चाख्नु न पहिला, चाख्नु न पहिला, चाख यहाँ राख्नु, यहाँ राख्नु। ल अब चाख्नु, झोलै चाख्नु न, चाख्नु न। के भन्नुभयो? के भन्नु, किन लिनुभयो? किन चाहिँ खानु न। हेर्नु त साथीहरू, ज्वाइँले खान्छ भनेर नि थोरै लिनुभएको मलाई थाहा छैन कि क्या हो, म चिन्दिनँ क्या हो मजाले। चाख्नु न। ल जानु जानु, सेलाएर सेलाएर। यति तातो त कहाँ खान सक्नुहुन्छ साथीहरू, म त मुख जलाउने प्रयास गर्दैछु। जानु जानु, म आउँदैछु अहिले सबलाई। हजुरबुवाले खोइ?
मैले दिइसकेँ।
ए लौ त, भयो त, हिँड त, हिँड न।
तातो छ, खाएको पनि छैन।
खाएको पनि छैन।
ए यहाँ खाँदै हुनुहुन्छ साथीहरू हजुरबुवा पनि है।
सब छ क्या?
ज्वाइँले पकाएको माछा कस्तो छ फिडब्याक दिनु है, फिडब्याक।
सब छु माछामा? सब छ?
ल टेस्टी लाग्यो साथीहरू। ए सासु मम्मी त अहिले मुखमा पनि हाल्नु भएको छैन, तातो छ उहाँको माछा। र उहाँ चाहिँ अहिले खानुहुन्न, अहिले टाइम लाग्छ। खाएपछि पनि फिडब्याक लिँदा भइगयो त साथीहरू होइन, कस्तो छ भनेर। अब ल अस्मिता, तिम्रो मासु चाहिँ अब मैले निकालिदिनु पर्ने, अघि नै मैले यहाँ चढाइदिएको छु साथीहरू चुल्हामा, अब चाहिँ निकालिदिनु पर्ने।
किन हालेको?
ल साथीहरू, म अब ट्राई गर्न गइरहेको छु है आफ्नो पकाएको माछा।
ए
सो टेस्टी। मजा गरेको होइन अस्मिता, खाऊ न।
नो
ऊ खाँदैन साथीहरू, अनि कसरी बुझ्छ, एकदम टेस्टी भएको छ, दामी। मङ्गोरा माछा साथी, यो मङ्गोरी क्याटफिस प्राय मान्छेहरूलाई गनाउँछ क्या, प्राय मान्छेहरूले मन पराउँदैन क्या। मेरो घरमा पनि भन्नुहुन्छ भने उहाँ चाहिँ यो मङ्गोरी माछा मन पराउने भनेको म हो, मम्मी हो मेरो घरमा उहाँ, अनि भाइ हो। बाबालाई पनि गन्ध लाग्छ फेरि। प्राय अस्मिता र बाबाको टेस्ट मिल्छ क्या। उसको साथीहरू मासु पाकेकै छैन साथीहरू। अनि मलाई चाहिँ भोक लाग्यो क्या, आफ्नो माछा हेर्दा हेर्दा लोभ लाग्यो क्या साथीहरू। अनि म खान बसिहालेँ। उसले चाहिँ एकदम मजाले बिजै भुट अझै भुट भनेर भन्दै थियो, मैले छोडिदिएँ साथी, ल अब तिमी आफ्नै पका भनेर।
भइहाल्यो मेरो पनि।
भयो।
चाख्ने
मैले चाहिँ झोल हालिदिन्छु भन्दाखेरि चाहिँ मानेन क्या साथीहरू, अझै भुट्छु अझै भुट्छु भन्यो। अनि ल ठिकै छ तिमी भुट्दै गर, म चाहिँ खाँदै गर्छु भने।
चाख्ने चाख्ने
देऊ नि त नि, किन नचाख्नु नि?
चाख्ने।
अनि नचाख्नु त, तिमी पो मेरो माछा खाँदैनौ त, म तिम्रो मासु खान मिल्दैन क्या हो?
लामा दाढी भात गरौँ। अनि म पकाउँदिनँ कुकर सुकरमा कि
अनि कुकरमा किन भात पकाउनु पर्यो? तिम्रो त हुन्डी छ त, कालो हुन्डी।
त्यो माझ्नुपर्छ नि त झन्, त्यही भएर यसमा ग्यासमा कालो हुँदैन।
माछा खाइसक्नुभयो सासु मम्मीले साथीहरू, अब सोध्नुपर्छ ल माछाको टेस्ट कस्तो छ भनेर। माछाको टेस्ट कस्तो थियो मम्मी? कस्तो थियो? ठेङ्गा
राम्रो
ठेङ्गा देखाउँदै हुनुहुन्छ साथीहरू।
मिठो। यस्तो यस्तो देखाउनु न, यस्तो।
बुझ्यो मैले, मिठो थियो है। अनि तिम्रो मासु कस्तो थियो? दामी थियो। ल आजको मेरो कुकिङ सफल भयो साथीहरू, सबैजनालाई टेस्ट एकदम मन पर्यो आज मेरो माछा पकाएको मासु पकाएको है। तर डेली पकाउनेवाला छुइनँ त्यो त आज साथीहरू मैले के सोचेँ भने, अब त्यही सोचेँ क्या साथीहरू, माइतमा पनि बुढीलाई फ्री छैन किचनदेखि, बुढा घरमा पनि फ्री छैन किचनदेखि। अरे यार मेरो बुढीलाई किचनदेखि फ्री त हुनु पऱ्यो नि कुनै न कुनै दिन, होइन साथीहरू? अनि त्यही भएर चाहिँ ल बुढी आज गरिदिएँ क्या साथीहरू। तर मलाई चाहिँ यस्तो हप्तामा एक दिन चाहिँ, विकमा एकचोटि चाहिँ गरिदिनु पर्छ क्या साथीहरू। एक हप्तामा एक दिन चाहिँ तिमीलाई छुट्टी दिनुपर्ने क्या मैले है, मैले या जसले पनि मिलेर चाहिँ तिमीलाई चाहिँ छुट्टी दिनुपर्ने एक दिन दुई दिन क्या हो साथीहरू, दिनुपर्छ यार। उसले भान्सा कोठामा मात्र नभएर घरको सबै कामहरू गर्छ नि त। अनि दुई दिन त साथी यार कमसेकम उसले चाहिँ अलाउ पाउँछ क्या छुट्टी, होइन? अब जब गर्ने मान्छेलाई त यार साथीहरू कमसेकम एक दिन छुट्टी पाउँछ भने मेरो बुढी त्यत्रो फिजिकली हार्ड काम गर्दाखेरि त उसलाई त छुट्टी त मिल्नै पर्छ, मिल्नै पर्छ। जे पनि बिस्तारै हुन्छ, राम्रो कामको लागि टाइम लाग्छ अस्मिता, बुझ्यौ? सो गुड नाइट सबैजनालाई, म सुत्न गएँ, तपाईँहरू हेर्दै गर्नु टिभी। अब अस्मिता मोबाइल चलाउँछ, सासु मम्मी सिरियल हेर्नुहुन्छ है साथीहरू। अनि म आएँ सुत्नलाई। सबभन्दा यहाँ छिटो सुत्ने भनेको कोही पनि सुत्न सक्छ साथीहरू, त्यस्तो फिक्स छैन। तर सासु मम्मी अस्मिता दुईजनामा चाहिँ उनीहरू चाहिँ एकदम ढिलो सुत्छन् है साथीहरू। सो मेरो युट्युब फ्यामिली, आज मैले पुरै फ्यामिलीको ससुराली फ्यामिलीको लागि चाहिँ माछा पकाएँ, एकदम राम्रो, मलाई खुसी लाग्यो होइन। मेन त मैले अस्मितालाई आज किचनदेखि फ्री दिएँ, सो मलाई एकदम खुसी फिल भइरहेछ। यस्तै फ्री चाहिँ कास मैले अस्मितालाई प्रत्येक हप्तामा एक दिन दिन पाम, मिलोस् यस्तो किसिमको हाम्रो होइन, एकदम राम्रो हुन्छ। सो हस् त मेरो युट्युब फ्यामिली, आजको ब्लग यहीँ राख्दै हजुरसँग चाहिँ बिदा लिन चाहन्छु। बाई गाइज, भेटौँला अब अर्को नेक्स्ट न्यू ब्लगमा। त्यतिन्जेलसम्म मेरो साथीहरू मेरो पुरानो भिडियोहरू पनि हेरिदिनु होला, माया गरिदिनु होला। Bye guys, love you all.